Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। So new day new vlog. पोखरामा चाहिँ एउटा निकै भाइरल स्टोर खोलिरहेको छ। सो त्यही स्टोरमा चाहिँ भिजिट गर्न जाँदैछु। सो साथसाथै हजुरहरूलाई पनि म त्यहाँ के के पाइन्छ त्यो देखाउन जाँदैछु। अहिले ठ्याक्क म चाहिँ पन्थी गल्लीमा छु है। सो पन्थी गल्लीबाट ठ्याक्कै म चिप्ले ढुङ्गा चोक निस्किन्छु। सो टिकटकमा निकै भाइरल छ त्यो स्टोर। सो 160मा सबै सामानहरू पाइने क्यारीफोर स्टोर चाहिँ म हजुरहरूलाई भिजिट गराउँदैछु। सो ठ्याक्कै यो चाहिँ चिप्ले ढुङ्गा, म जाँदैछु क्यारीफोर स्टोर। सो त्यहाँ के के सामानहरू पाइन्छ सबै तपाईँहरूलाई देखाउनेछु। भिडियोमा चाहिँ सबै कुराहरू म हजुरहरूलाई देखाउनेछु। क्यारीफोर स्टोर सँगै भिजिट गरौँ है गाइस। सो सामानहरू के के छ त्यहाँ, सामान राम्रो लाग्यो भने म पनि किन्नेछु केही। सो त्यही नै हो, मान्छेहरू चाहिँ निकै भिड हुने गर्छ भन्ने सुन्थेँ। सो मेरो राइट साइडमा तपाईँले देख्नुभएको छ कि छैन क्यारीफोर स्टोर। सो हामी जाँदैछौँ त्यहाँ। गाडी। सो यो रहेको छ क्यारीफोर स्टोर। पार्किङ चाहिँ कहाँ गर्नु? ठ्याक्क म चाहिँ अहिले न्यु रोडको क्यारीफोर स्टोरमा चाहिँ आइपुगेको छु। सो हजुरहरूलाई पनि देखाउने छु भित्र के के छ, के के पाइन्छ। ठ्याक्क यो चाहिँ न्यु रोडमा रहेको छ है। सो न्यु रोडको स्टोर हामी चाहिँ भिजिट गर्न जाँदैछौँ। भित्र के के पाइन्छ त्यो पनि हेरौँ। यहाँबाट चाहिँ इन्टर हुनु रहेछ। सो सामानहरू देखाउँछु म, सुरुबाट हेरौँ होइन। सो यहाँ चाहिँ गिलासहरू, यताको चाहिँ खाली भइसकेको छ, सकिएछ के हो। सो यहाँ चाहिँ गिलासहरू छ, गिलासहरू, कप, सबै आइटमहरू देखाउँछु। यो चाहिँ के हो यो? यहाँ चाहिँ बच्चाहरूको लागि रहेछ सायद स्टिकरहरू।
यो धेरै भएको रहेछ है।
160। यो चाहिँ के हो फेरि? यहाँ चाहिँ पेनहरू, पेन्सिलहरू के के छ अब यो जेल पेन। यहाँ चाहिँ पेपर प्लेटहरू छ। सो यो पनि कति पिसको छ ठ्याक्कै? पिस चाहिँ छैन, 4 पिस जति होला। यो चाहिँ चाइनिज स्रब। यहाँ चाहिँ मोबाइल होल्डर पनि रहेछ ल। यो पनि ठ्याक्कै 160को है, बाहिर कति पर्छ? यहाँ चाहिँ 160। सो पेपर छ यहाँ, यहाँ लाइट, टर्च लाइट होला, यसमा चाहिँ ब्याट्री हालेर चलाउने है, बल्दो रहेछ लाइट पनि मस्त। यो पनि 160। यो चाहिँ प्लास्टिक कप जग जस्तै छ ठ्याक्कै। यो चाहिँ मलाई लाग्छ डाइनिङ टेबलहरूमा राख्ने कभर, डाइनिङ टेबल कभर है।
डाइनिङ टेबल कभरहरू सायद यो पनि 160 हो। यसको यस्तो यस्तो राखिएको छ यहाँ। यो चाहिँ बच्चाको खेलौनाहरू ठ्याक्क छ यहाँ। यो सबै 160। यहाँ डोजर पनि छ, यो फुल यस्तो रेसिङ कार, रेसिङ कार पनि 160 गाइस। यहाँ चाहिँ कैँची पनि रहेछ 160को कैँची, अनि एउटा नाइफ पनि छ सानो, त्यो पनि 160 गाइस। चाहिन्छ भने ठ्याक्क आउनु होला, सकिसकेछ सामान धेरै। यहाँ चाहिँ बाटाहरू, यो पनि 160, यो पनि 160। यो पनि 160 लिनुभएको?
के?
यो
यो मेरो भाँडो मात्रै हो होइन?
यो त होइन नि है।
यो त होइन, यो त राख्ने भाँडो।
यहाँ चाहिँ सोलीहरू रहेछ ल, सोलीहरू यो पनि 160 हो। यहाँ चाहिँ डाटा केबलहरू रहेछ है। यो चाहिँ आइफोनको लागि, यो आइफोनको लागि रहेछ। यो पनि 160 हो सबै। हेडफोन पनि रहेछ ल यहाँ, यो पनि 160। यो चाहिँ पेन्सिल बक्स सायद, पेन्सिल बक्सहरू पनि राम्रो राम्रो दियोस् सामान चाहिँ। यो पनि 160 हो। यो चाहिँ के हो, वाटर बोतल हो के हो? ल यो चाहिँ सक्स सेक्सन है, यहाँ चाहिँ सक्सहरू छ। यहाँ चाहिँ ह्याङ्कीहरू पनि छ यहाँ। यो चाहिँ ह्यान्ड टावलहरू, यस्तो बोतल पनि रहेछ। ठ्याक्कै यसमा केमिकल राखेर सफा गर्ने। यहाँ चाहिँ नाइफहरू, रस्सीहरू, इन्ची टेप पनि रहेछ यहाँ, ब्रसहरू। ग्लोभ्स पनि रहेछ ल गाइस। भाँडा माझ्दा लगाउने ग्लोभ्सहरू पनि छ यहाँ गाइस। यो चाहिँ ह्याङ्कीहरू यहाँ, यो ह्याङ्गर, ल स्क्रुड्राइभर पनि रहेछ 160को। हेडब्यान्डहरू, यो चाहिँ चस्माहरू यहाँ 160को सबै यो। एयरपोर्ट पनि रहेछ ल, एयरपोर्टहरू।
यहाँ हुन्छ त।
सो गाइज, क्यारी फोर स्टोर पनि हजुरलाई मैले भिजिट गराएँ। सो सामानहरू चाहिँ तपाईँहरूले सबै देख्नुभयो। सो कुनै सामानहरू हजुरलाई मन परेको छ भने लिन आउन सक्नुहुन्छ। न्यु रोडमा चाहिँ रहेको छ यो पसल चाहिँ। 160को सबै सामानहरू जति मैले देखाएँ भिडियोमा त्यो सबै 160को हो। सो हजुर भिजिट गर्न सक्नुहुन्छ। सो आज चाहिँ फेरि पोखरामा ब्याक टु 90s concert हुँदैछ पोखरा प्रदर्शनी केन्द्रमा। सो साँझ 6 बजेबाट सुरु हुन्छ। सो हामी टाइम मिल्यो भने त्यहाँ पनि जानेछौँ। सो ब्याक टु 90s ब्यान्डहरू चाहिँ आज पोखरामा 6 बजेबाट कन्सर्ट सुरु हुँदैछ गाइज। तपाईँहरू पनि आउनुहोला। सो म पनि आउनेछु, भेट हुनेछ। सो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइज। सो फेरि भेट्नेछौँ नेक्स्ट ब्लगमा।